दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूलाई रोजगारीसँग जोड्नका लागि विभिन्न खाले सिपमूलक तालिमहरू प्रदान गर्दै आएको छ। सिप रोजगारसँग जोड्नका लागि महानगरपालिकाको केन्द्रीय स्तरबाट मात्र होइन, वडा स्तरबाट पनि वडावासीहरूका लागि सिपमूलक आय आर्जनका लागि तालिमहरू भइरहेका छन्। यतिखेर भने काठमाडौँ महानगरपालिका वडा नम्बर 16 ले महिला लक्षित सौन्दर्य कला सम्बन्धी तालिम सुरुवात गरेको छ। यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को आर्थिक सहयोगमा खुसिबुँ उद्यमशिलता मिसा पुचले 10 दिने सौन्दर्य कला सेल्फ मेकअप तालिम सञ्चालनमा ल्याएको छ। महिलाहरूलाई आय आर्जनमा जोड्ने उद्देश्य अनुरूप सिपमूलक सौन्दर्य कला तालिम सञ्चालन गरेको हो। तालिम उद्घाटन कार्यक्रममा बोल्नुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 16 की वडा अध्यक्ष रोजिना श्रेष्ठले आजको समयमा मेकअप बिना कोही पनि बाहिर नहिँड्ने र मेकअप गराउन धेरै खर्च लाग्ने हुँदा महिलाहरूलाई जीवन उपयोगी सिपहरू सिकेर आत्मनिर्भर बनाउने उद्देश्यले वडाले यस्ता तालिमहरू सञ्चालनमा ल्याएको जानकारी दिनुभयो। उहाँले आफूले सिकेका ज्ञान आफूमै सीमित नराखी अरूलाई पनि यस्ता सिपहरू सिकाई आत्मनिर्भर बनाउन मद्दत गर्न सहभागीहरूलाई आग्रह समेत गर्नुभएको छ।
अहिले मेकअप बिना कोही पनि हिँड्नुहुन्न होइन, कहीँ भोज जानु पऱ्यो भने मेकअप अहिले अब भनौँ न एउटा बेहुली सिँगारमा पनि कति कति हजार खर्च गर्छ होइन। त्यही भएर अहिले उहाँले भन्नुभएको जस्तो अहिलेको जमानामा चाहिँ झन् अहिले पहिला भए हामी पार्लर आफैले गएर उहाँ गएर गर्न जान्थ्यौँ पार्लरमै भने अहिले घरमै होम सर्भिसमा आउँदाखेरि त्यसको झन् चार्ज धेरै महँगो पर्छ। त्यही भएर हजुरहरूले कुनै पनि काम सिक्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो जीवन उपयोगीको लागि चाहिँ प्रमुख त्यो हुने गरी चाहिँ सिक्नु पर्यो। र सिक्दाखेरि चाहिँ हामीले सिकेको कुरा चाहिँ छ नि, मैले सिकेँ अब मैले ममा मात्र सीमित नराख्ने, मैले सिकेको कुरा मैले 5जनाहरूलाई सिकाएँ भने तपाईँहरू 5जनाबाट फेरि अर्को 5जना भएपछि 25जना हुन्छ कि, त्यस्तै गरेर सिक्दै जाने हो। महिलाहरू पनि हामी अगाडि बढ्नुपर्छ भनेर नै हामीले वडा तहबाट चाहिँ हामीले यो महिलाहरूलाई खोजी खोजी चाहिँ हामीले यो अहिले तालिमहरू दिइराखेका छौँ।
महिला दिदीबहिनीहरूलाई काम गरेर अगाडि बढ्ने र आफ्नै खुट्टामा उभिन सक्ने सिप सिकुन् भन्ने उद्देश्यले तालिम सञ्चालन गरिएको बताउनुहुँदै खुसिबुँ मिसा पुचकी अध्यक्ष रुक्मणी देवी श्रेष्ठले तालिमबाट प्राप्त ज्ञानको सदुपयोग गर्दै आफ्ना क्षमताहरू आफै विकास गर्दै अगाडि बढ्न आग्रह गर्नुभएको थियो।
महिलाहरूले काम गरेर अघि बढ्ने र आफ्नो आफ्नो खुट्टामा आफै कसरी उभिने त्यो कुरा चाहिँ हामीले चाहिँ मनमा राखेर सिक्नुहोस्। जस्तो हामीले माया गरेर वडाबाट चाहिँ तपाईँहरूले चाहिँ यो सिक्नु भनेर पार्लरको चाहिँ दिनुभएको छ, त्यसको चाहिँ हामीले सदुपयोग गर्न चाहन्छौँ। त्यही गरी दिदीबहिनीहरूले पनि आफ्नो आफ्नो क्षमता आफैले कसरी बढाउने भन्ने कुरालाई ध्यानमा राखेर यति काम गरिदिनु हुन अनुरोध गर्दछु।
तालिमकी प्रशिक्षक बिना मल्ल श्रेष्ठले आफू विगत 23 वर्षदेखि ब्युटिसियन फिल्डमा लागेर विभिन्न ब्युटी कोर्सहरू लिएको जानकारी दिनुहुँदै आफूले सिकेका कुराहरू राम्ररी सिकाउने र प्रशिक्षार्थीहरूलाई सक्षम बनाउने प्रयास गर्ने बताउनुभयो। उहाँले प्रशिक्षार्थीहरूले पनि सिक्ने इच्छा शक्ति राखेर सिकेका कुराहरूलाई व्यवहारमा उतार्नुपर्ने कुरामा जोड दिनुपर्ने बताउनुभयो।
म विगत 23 वर्षदेखि यस फिल्डमा लागिपरेकी हुँ र मैले चाहिँ विभिन्न अब भनौँ न धेरै देशहरूबाट पनि यो मेकअपदेखि लिएर होइन यो हाम्रो ब्युटी सम्बन्धी कोर्सहरू गरेकी छु र मैले युकेको के भन्छ यसलाई युकेको ब्युटी कोर्सेसहरू पनि गरेकी छु होइन। अब त्यही हो, जस्ट मसँग भएका कुराहरू चाहिँ मैले अब तपाईँहरूलाई राम्ररी होइन कसरी हुन्छ सक्षम बनाउन चाहिँ म प्रयास गर्छु। तपाईँहरूले पनि अब त्यो चाहिँ उहाँले भन्नुभएको जस्तै उहाँहरूले अब तपाईँहरूले हुनु पर्यो, तपाईँहरूले लिन सक्नु पर्यो।
10 दिनसम्म चल्ने यस तालिममा सहभागीहरूलाई दैनिक जीवनमा आवश्यक पर्ने आधारभूत मेकअपदेखि विशेष र आधुनिक श्रृङ्गारका विधिहरू सिकाइनेछ। तालिमले महिलाहरूलाई आफ्नो व्यक्तित्व विकासमा सहयोग पुर्याउनुका साथै भविष्यमा यसै क्षेत्रमा व्यावसायिक रूपमा अगाडि बढ्न समेत उत्प्रेरित गर्ने विश्वास लिएको छ। वर्तमान समयमा सौन्दर्य कला केवल फेसन मात्र नभई एउटा सशक्त सिप र व्यवसायको रूपमा स्थापित भइरहेको छ। त्यसैले काठमाडौँ महानगरपालिकाका विभिन्न वडाहरूले नागरिकहरूलाई आत्मनिर्भर बनाउन यस्ता सिपमूलक तालिमहरू सञ्चालन गरिरहेको छ।